रविलाई थुन्ने, उगर्ने, ओर्ने, सारा प्रपञ्च गर्ने कांग्रेस। राष्ट्रसभाको विरोधको टार्गेट अहिले को छ? केपी ओली। कांग्रेसका त एक दुईजना पात्र मात्रै छन्। कांग्रेस पार्टी छ?
छैन, पार्टी छैन।
छैन। तपाईँको शेरबहादुर देउबा छ?
छैन।
छैन। घर त त्यहाँबाट सुरु भएको हो नि त, फेरि घरै त्यहीँबाट सुरु भएको हो। रविको एगेन्स्टमा जाने घरै त्यहीँबाट सुरु भएको हो। तर टार्गेटमा को छ? गगन थापा छ। हेर्नुहोस् है। अनि गोली त के हुन्छ, शेरबहादुरजी धेरै बोल्नुहुन्न नि, बोल्नुहुन्छ त उहाँ बोल्नुहुन्न, भित्र काम गर्नुहुन्छ उहाँ। अब अहिले त के हुन्छ, यसले क्रेज कसलाई घटाउँछ? तपाईँको प्रतिद्वन्द्वी, कांग्रेसको प्रतिद्वन्द्वी भोलिको चुनावमा जाँदाखेरि पनि कांग्रेसको प्रतिद्वन्द्वी को छ देखिएको अहिलेसम्म? एमाले होइन। एमालेलाई जति सक्दो तल झार्दाखेरि फाइदा कसलाई हुन्छ? कांग्रेसलाई हो कि होइन? उहाँ यही काम गर्नुभएको छ। जब अलिकति हो, अलिक अझै एमाले अलिकति तल झर्छ। यदि उहाँको ठाउँमा मै भएको भए पनि म एमालेलाई लात्तले हानिदिन्थेँ।
त्यसो भए आजको दिनमा
लात्तले हानिदिएर चाहिँ तपाईँको आउने बित्तिकै सरकार कसको हातमा आउँछ? देउबाकै हातमा आउँछ। चाहेर पनि आउँछ, नचाहेर पनि आउँछ। किनभने संविधानको अन्तिम धाराले लाने भनेको उहाँकै होइन, ठुलो दल।
सदनको सबभन्दा ठुलो दल जो हो त्यसैको संसदीय दलको नेता प्रधानमन्त्री बन्छ।
अनि मध्यावधि चुनावमा गइदिएपछि त बहुमत त्यो सदनले चाहिँ समर्थन नगरे पनि चुनावमा गइदिएपछि त फेरि बहुमत त आउने त काङ्ग्रेसको
तपाईँ 84 पूर्व नै मध्यावधि हुने सम्भावना तपाईँ देख्दै हुनुहुन्छ?
सम्भावना देख्दैछु म।